आएको छ।
चाहिँ तपाईँको भनेको आशिका तामाङको नामबाट काटिएको चेक भयो होइन?
हो, त्यस्तो देखियो। त्यसकारण अब सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई सरकारको दबाब प्रभाव होला।
1 करोड 30 लाख रुपियाँ आशिका तामाङले किन लिनुपर्ने हो अब ती व्यक्तिबाट?
अब थाहा छैन, त्यही कुरा त आइरहेछ, या चेक चोरी भएको के भएको भन्ने कुरा आएको छ। अब यस्तो हो, यसको विषयमा अब आशिकाले पनि मुख खोलिन्, बरु समाचारहरू अपडेट गर्दै गर्नु, तपाईँहरू मुख खोलेको छ कि छैन। यो विषय दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। एउटा पीडित परिवारले आत्महत्या गर्ने तहसम्म, डिप्रेसनमा पुग्ने तहसम्म पुग्नु हुँदैन।
पुग्नु हुँदैन, जानु हुँदैन हो।
यो पाप हुन्छ, नर्क खस्ने पाप हुन्छ, यो अत्याचार हुन्छ। लोकप्रियताको आडमा पदको दुरुपयोग गर्न कसैलाई पनि पेलपाल जेलजाल ठेलटाल गर्न पाइँदैन। र सुरुदेखि नै अब त्यो बिचरा सडकमा पानी बाँड्नेहरू, के अरे पानी बेच्नेहरूलाई डिप्रेसनमा पार्ने, प्रश्न सोध्ने, सांसदको नाउँमा यस्ता गतिविधि गर्ने, यिनका नेता चाहिँ दूषिततिर गएर दूषित गफहरू गर्ने, त्यसकारण यो विषय गम्भीर बनेर आएको छ।
अब पुण्य सर, यति बेला जस्तो भनौँ न चाहिँ अब हिजो भर्खर मात्रै राप्रपाका सांसद जापानबाट चाहिँ अब ज्ञानेन्द्र शाहीले जुन किसिमको मुख छाडेको भिडियोहरू सार्वजनिक भयो र रासोपालाई जुन किसिमबाट उहाँले गाली गलोच गर्नुभयो, अब त्यो भिडियो फेरि एक्कासी उहाँले हटाउनु भयो, यसको कारण किन? अब ज्ञानेन्द्र शाही दबावमा पर्या हो, प्रभावमा पर्या हो, के भएको के हो खासमा यो?
हो, पुण्य गौतमले बोलेका कुरा कहिल्यै पनि हटाउन लाउँदैन र हटाउँदैन, किनभने म जे बोल्छु त्यसमा पुरापुर आत्मविश्वासका साथ बोल्छु, कानुनको मातहतमा बोल्छु।
एकदम सम्पादन हुँदैन, काटिँदैन, कैँची काटिँदैन।
म रफ वर्ड युज गर्दिनँ, साला यो ऊ तेरा बाउ जस्ता शब्द प्रयोग गर्दिनँ, रफ वर्ड स्ल्याङ वर्डहरू युज गर्दिनँ र मैले होसमा बोलेको हुन्छु, मैले कुनै खानपिन बिग्रिएर बोल्दिनँ।
हजुर
त्यसकारण म आफ्नो अभिव्यक्तिमा पुरापुर जिम्मेवार हुन्छु। यो कुरा दुनियाँलाई थाहा छ, तपाईँलाई पनि हेक्का छ। अब कि त नबोल्नु, बोलेपछि त्यो भिडियोमा पुरा जिम्मेवारी लिएर त्यसको स्ट्यान्ड रहनु।
एकदम हो, लिन सक्नुपर्छ हो,
अब अहिले हटाए पनि के भयो र, प्रविधिको कमालको कारण सारा उनको लाइभहरू फुल टेक्स्ट 1.5 घन्टाको लाइभको त यहाँ मसँग भिडियो नै छ, सबैतिर आइसकेका छ।
सबैको डिभाइसमा सेभ छन् हो।
उनले बोलेका कुराहरू पुरै भाइरल छन्। अब सायद उनले अरिङ्गालको गोलोमा ढुङ्गा हाने, बिच्किएका अरिङ्गालले टोकेर उनी हैरान परेशान छन् र उनले रासोपाको सामना गर्न सकेनन्।
एकदम हो,
फेरि एउटा कुरा के भने आफू सिसाको घरमा बसेर अर्काको महलमा ढुङ्गा हान्नु हुँदैन। रवि लामिछाने र बालेन शाहको बारेमा यत्रो आलोचना गर्ने उनले नैतिक हैसियत गुमाइसके।
हजुर हजुर,
रवि र बालेनभन्दा उनी फरक छैनन्। अहिलेको प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई अथवा तपाईँको रवि लामिछानेलाई आलोचना गर्न त्यही अनुसारको नैतिक धरातल हुनुपर्छ। हामीले यी विषयहरू वर्षौँदेखि उठाएका छौँ, तपाईँलाई थाहा छ।
एकदम हो,
अब उनले बोलेकै कुराहरू एकचोटि हेरौँ न, उनको भिडियो नै एकचोटि हेरौँ न, इजलासमा उभिनु।
होइन रासो हजुर
उनले त एकछिन गृहमन्त्रीलाई उनले तथा नाम बोलेर गजडी ग्याङ टिओबीवाला भनेका छन्। अनि रवि लामिछानेलाई उनले सहकारी ठग, 4वटा श्रीमती बिहा गर्ने भनेका छन्।
सहकारी ठग भनेको छ,
प्रधानमन्त्रीलाई खरानी ग्याङ, गजडी आदि इत्यादि भनेका छन्, सिंहदरबार जलाउने भनेका छन्। र यो उनको सुन्नु
तिमीहरू जस्तो सर आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ।
ए सेभै गरिराख्नु भएको छ
म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो, त वडा अध्यक्ष जितेर आइज न। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो।
ल हेर्नु, विदेशमा बसेर रेमिटेन्स दोहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नेलाई पनि उनले आलोचना गरिरहेका छन्। अब यहाँ सुन्नु,
आज जापानमा उभिन सक्यौ? आज जापानमा उभिन सक्यौ? तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौ? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, लाज लाग्दैन तिमीहरूलाई झुटो समाचार फैलाउन?
बा हो।
यसरी बोलेका छन् होइन। एउटा सांसदलाई नसुहाउने अमर्यादित भाषा शैली किन प्रयोग गरे?
अब उहाँको यो अभिव्यक्ति हजुर हजुर
रासोपाको आलोचनै गर्दा पनि सभ्य भव्य शिष्ट मर्यादित भाषा प्रयोग गर्न सक्ने।
गर्न सकिन्छ, व्यङ्ग्यात्मक शैली युज गर्न सकिन्छ।
अनि अर्को कुरो चाहिँ तपाईँलाई म गजब बताइदिन्छु ह्युमन साइकोलोजीको विषयमा। मान्छे जुन चिजप्रति आसक्त हुन्छ, जुन चिज पाउन कोसिस गर्छ, त्यो नपाएपछि त्यसको सबभन्दा ठुलो विरोधी हुन्छ।
ए हजुर
उदाहरणको लागि हाम्रो गाउँमा एउटा स्याडिस्ट मान्छे थियो। अब ऊ चाहिँ कुनै केटीलाई धुमधाम मन पराउँथ्यो, त्योसँगै जुनी काट्न चाहन्थ्यो। वान साइडेड लभ गरौँ, केटीले बाल दिइन, पछि अन्त बिहा गरेपछि उसले हामीसँग भन्थ्यो, अब उसले एसिड छ्याप्न सकेन रे, सिद्धाउन सकेन रे, त्यो केटीलाई जिन्दगीभरि म त्यसको चरित्रमा हमला गर्छु भन्थ्यो।
एकदम
भनेपछि यो कतै यो कुण्ठा ज्ञानेन्द्र शाही रासोपा हुन चाहन्थे, रासोपाबाट जितेर सुदन गुरुङ जस्तै म गृहमन्त्री हुन्छु भन्ने चाहना थियो होला।
हजुर हो,
प्रधानमन्त्रीको सपना देख्ने औकात त उनको छैन, त्यो देखेका छैनन्।
तर त्यो सपना पुरा नभएपछि ए मभन्दा जुनियर मान्छेहरू आएर मन्त्री भइसके, यहाँ भइसके, उहाँ भइसके, म हेरेको हेरै भन्ने कुण्ठाले उनले आलोचना त गरेका होइनन्, किनभने उनको व्यक्तित्व कृतित्व अनुसार उनको प्लान बी सेट गरिनु पर्थ्यो। उनी जाने ठाउँ भनेको रासपै थियो, किनभने ढिलो चाँडो उनी त्यही इन्ट्री मार्न चाहन्थे।
एकदम
उनको इतिहास म तपाईँलाई अलिकति बताइदिन्छु। उनी राजनीतिक महत्त्वाकांक्षाले कुटकुट भरिएर राप्रपामा छिरे। अब चिट्ठा परेर सांसद पनि दुई दुईचोटि जिते, जनता झुक्क्याए, के गरे होइन। अब उनी माइन्ड म्यानुपुलेटिङ गर्न सिपालु छन्। सबै फुटेज देखाउँदा फेरि कपिराइट लाग्ला के होला होइन।
हजुर हजुर हो
अब उसको चाहिँ मिल्ला, किनभने वेदिकाको उनले फेसबुकमा भनेका कुराहरू हुन्, तर यहाँ चाहिँ प्रकाश सुवेदी सोकै भिडियो देखाउँदा चाहिँ तपाईँलाई अप्ठ्यारो पर्ने हुनाले म त्यसको सर्टकटमा भन्छु।
हो क्लिपै छ हो। हजुर हजुर हो
उनले के भनेका रहेछन् भने उनको छोराभन्दा 2 वर्ष उमेरले जेठी भए पनि छोरी जस्तै लाग्छ भनेकी छिन् है।
एकदम हो।
अनि त्यसपछि अर्को चाहिँ इन्डियन जो भुस्तिग्रेको नाम लिइएको छ होइन, त्यही भनौँ न अब हो, त्यसलाई चाहिँ अघोषित श्रीमान भन्ने कुरा झुटा हो, मेरो पारिवारिक नाताभित्रको मान्छे हो, मलाई बदनाम गरियो आदि इत्यादि भनेका छिन्।
अघोषित एकदम
अनि अकुत सम्पत्ति कमाएको छैन, भारतमा घर किनेको छैन भनेर पनि स्पष्टीकरण दिएकी छिन्।
हजुर हो
त्यसै गरी उनले वेदिकाले उठाएका केही सङ्गीन कुराहरूको जस्तो अब धर्मको नाउँमा जति चन्दाहरू आएका छन्, सहयोग आएका छन्, त्यसलाई दुरुपयोग भएको भन्ने कुरोको पनि जवाब दिएकी छैनन्। अब वेदिकाले त मैले सम्पत्ति शुद्धिकरणमा पनि उजुरी दिएको छु, नेपालमै 10 करोडको घर खोजेर हिँडेको भनेर पनि भनेकी छिन्, त्यसको जवाफ आएको छैन, सन्तोषजनक जवाफ।
हजुर हो
अब त्यहाँ उनले उल्टै यी बच्चा जस्ती छिन्, केटाकेटी छिन् भनेर अनुहारमा चाहिँ यसो हेर्दा अनुहारमा एकदमै उदासीका, एकदमै
एकदम अतालिएका निराश जस्तो हो।
तनावका रेखाहरू प्रष्टै उत्रिएका छन्।
हजुर हजुर
मैले त मास्क खोलेरै हिँडेँ अमेरिकामा पनि भनेकी छिन्, तर भित्रबाट थाकेको गलेको देखिए पनि बाहिर चाहिँ कृत्रिम हाँसो हाँसेर आफूलाई सहज बनाएर मानव भित्रभित्रै चलिरहेको ठुलो आँधी तुफान हुन्डरीलाई सामना गर्दै बाहिर चाहिँ उनले रुन्चे हाँसो हाँसे चाहिँ देखिएको छ। र त्यसमा प्रकाश सुवेदीले पनि अब लिफापोती गरेका छन्। यता वेदिका केसीले चाहिँ फेरि अब होइन मसँग सामना गर्नुपर्छ, पत्रकार सम्मेलनमा आउनुपर्छ भनेका छन्।
एकदम हो
यसो गरौँ न प्रकाश सुवेदीजी, यो अरूले गर्न सक्दैन, तपाईँले गर्नुहोस्। अब अरू मिडियामा उनी जालिन् भनेर हतार हतार तपाईँले राधिकालाई पनि सोमा ल्याउनु भयो, सोमा।
एकदम गुपचुप गुपचुप गरेर हो। हजुर
अब वेदिका र राधिकालाई एउटै प्लेटफर्ममा ल्याउनुहोस्, ल होस्, अब दुधको दुध पानीको पानी छुट्टिने गरी तथ्यहरू आओस्।
एकदम
अब वेदिका केसीले बोलेका कुरा चाहिँ यिनै हुन्, एकचोटि हामी हेरौँ।
एकदम
राधिका दासीजीको म ठ्याक्कै यहाँ हाम्रो राधिका दासीजीको सो हेर्दैछु यहाँ प्रकाश सुवेदी सोमा। अनि उहाँले चाहिँ मलाई अब छोरी नै भन्नुभएको रहेछ, उहाँको छोरा भएर 2 वर्षमा जेठ रहेछ र मम्मी नै भनेर चाहिँ, राधिका मम्मी तपाईँले त्यत्रो सोमा गएर पनि झुट बोल्ने आँट आयो है, प्रमाण छ भने देखाउनु त भनेर। तपाईँले भन्ने 20 तारिक आउँछु अनि बसेर छलफल गर्ने भनेर तपाईँको दाइले फोन गर्ने मलाई। तपाईँ 17 तारिक आएर लुकीछिपी गएर इन्टरभ्यू दिइदिने, अब यसमै टुङ्ग्याउँछु भनेर सोचेर दिनुभएको होला मम्मी तपाईँले होइन। राधिका मम्मी तपाईँ मसँग छलफलमा आउनु, हामी दुईजना बसेर मिडिया राखेर लाइभमा आउँ, म हजुरलाई चुनौती दिन्छु मम्मी है। हस्, मैले भनेको कुरा हो। यदि मैले बोलेको कुराहरू झुटो हो, मसँग प्रमाण छैन भने किन डराउनु भएको छ? आउनु मसँग लाइभमा आउनु, म लाइभमै सबै प्रमाण देखाउँछु, मिडियाकै गएर देखाउँछु, तपाईँहरूसँग राखेरै देखाउँछु। अब त्यो एक त सुरुमा सबैभन्दा इम्पोर्टेन्ट विषय भनेको तपाईँलाई कसरी थाहा भयो प्रकाश अङ्कलको सोमा मैले तपाईँको बारेमा बोलेको छु भनेर कसरी भ्रामक प्रचार भइरहेछ भनेर पठाउनु भयो? सुनेर त पठाउनु भयो होला। भनेपछि प्रकाश सो भित्रैको मान्छेले तपाईँलाई त्यो मैले बोलेको क्लिप प्रोभाइड गरेको हुनुपर्छ होइन?
अब यिनै कुरा हो, उनले पनि ओपन च्यालेन्ज गरेकी छिन्, सम्पत्ति शुद्धिकरणमा पनि मैले उजुरी गरेको छु भनेर भन्थिन्।
एकदम उहाँले मम्मी नै भनेर सम्बोधन गर्नुभयो भने के भन्न खोज्नुभयो?
अब उनको विषयमा पनि धेरैले उजुरी गरेका छन्। राधिकाको फ्यानहरूले उनलाई किन नक्कली पण्डितनी भनेको, ग्यालेक्सीमा मादल बजाएको कुरो भनेर उनको चरित्र हत्या किन गर्न खोजेको, ग्यालेक्सीको टिचर मात्रै हो र उहाँ त महामाता हो, ठुलो पुराण वाचिका हो भनेर उनलाई एट्याक गरिरहेको देखियो। अब तिमी पब्लिसिटी स्टन्टमा रमाउँछौ, मोडल बन्न खोजेकी छौ, तिमीले अब फन्डाको अन्डा फुटायौ, तिमीले पनि अन्नेसेसरी राधिका दासी जस्तो हुन खोजेको, तर नसकेपछि तिमीले ईर्ष्या गरेको, जेलस गरेको भनेर राधिकाका फ्यानहरूले उनलाई हिलो छ्यापिरहेको अवस्था छ। उता वेदिका केसीको पक्षमा लाग्नेहरूले तपाईँले कहाँ 4 वेद 18 पुराण खार्नु, उपनिषद कहाँ पढ्नु, तपाईँ शास्त्री हो, तपाईँ आचार्य हो, तपाईँको शैक्षिक योग्यता के हो? हो, संस्कृतका श्लोक वाचन गर्न नसकिकन कोही मान्छे कथावाचक हुँदैन। त्यसमा पनि पिरियड हुने, मेन्सुरेसन हुनेलाई अब व्यासासनमा बसेर महापण्डित पण्डित नै बन्ने अनुमति छैन भनेर भनिरहेका छन्।
हजुर हजुर।
अब हुन त हेर्नुहोस्, म फेरि
होइन, उहाँलाई थाइरोइड भएको कुरा चाहिँ उहाँले खुलासा गर्नुभयो। थाइरोइड भइसके पछाडि मेन्सुरेसन अब रोकिएको हुनसक्छ भन्ने हिसाबले उहाँ डिपली जानु भएन, उहाँको आशय लगभग लगभग यस्तै थियो त्यो।
अब त्यो छ। अब अर्को कुरो के छ भने हेर्नुहोस्, त्वमेव माताश्च पिता त्वमेव त्वमेव सर्वं मम देव देव ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात् सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वजन हिताय आदि इत्यादि भन्दैमा म संस्कृतको विज्ञ होइन। मलाई ज्योतिषशास्त्रको गहिरो नलेज छ, तर म आफै पनि 4 वेद 18 पुराण उपनिषद अध्ययन गरेको मान्छे होइन। म श्रीमद् भागवत गीता अथवा श्रीमद् भागवत वाचन गर्न सक्दिनँ। यो सप्ताह महापुराण 7 दिनको हुन्छ, यो लडतर कुरो होइन।
हजुर हजुर,
जसरी बी वा एमई नगरिकन त्यो मान्छे इन्जिनियर हुँदैन, जसरी एमबिबिएस वा एमडी नगरिकन ऊ डक्टर हुन सक्दैन, जसरी पोलिटिकल साइन्स नपढिकन ऊ राजनीतिक शास्त्री हुन सक्दैन म जस्तो, जसरी अर्थशास्त्र नपढिकन अर्थशास्त्री हुन सक्दैन।
एकदम हजुर हजुर,
संस्कृतमा महापण्डितहरूले अब निर्क्यौल गर्नु पर्यो, एउटा डिक्लेरेसन जारी गर्नु पर्यो। प्राध्यापक डाक्टर रामचन्द्र गौतम, दिनबन्धु पोखरेल, कमल नयन गौतम आचार्यहरूलाई म भन्न चाहन्छु, अब नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, वृन्दावनमा हामीलाई छोडी नजाऊ कृष्णजी भन्नु चाहिँ भजन वाचन हो।
एकदम
भजन वाचकलाई नै तपाईँ कथावाचक सम्झिने हो कि कथा वाचनका आफ्ना नियमहरू विधिहरू पालन गर्ने? त्यसको लागि भोजन कल्चर हुन्छ, ऊ निरामिष भोजन गर्नुपर्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएको सन्तात्मा हुनुपर्छ, मुक्तात्मा हुनुपर्छ। उसले वास्तवमा बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार भनेर कोठाभित्र ढ्याउ ढ्याउ डकार्दै माछा र मासु रक्सी खाने चरित्रमा तब्दिल हुनु हुँदैन।
पापाचार
ऊ उसको शाकाहारी भोजन हुनुपर्छ, ऊ नित्य स्नान गर्नुपर्छ, उसले विधि पालन गर्नुपर्छ, कथा वाचन गर्न सक्नुपर्छ। गरुड पुराण वाचन गर्दा त संस्कृतका श्लोकहरू पहिला वाचन गरिन्छ। राधिका दासीले कहाँ चाहिँ पढ्नुभयो? वृन्दावनको 6 महिने तालिम वा नेपालमा गरेको 6-8 महिने तालिमले हुँदैन है।
पुग्दैन उसो भए।
शास्त्री गर्नुपर्छ या त आचार्य। शास्त्री भनेको ब्याचलर सरहको हो, आचार्य भनेको मास्टर सरहको हो। त्यसकारण त्यो कथा वाचन गर्ने क्षमता निर्माण नगरिकन व्यासासनमा बस्दा पाप लाग्छ, नरक खसिन्छ र भक्तजनहरूले पनि लाखौँ करोडौँ लुटाउने यो काम नगर्नु होला। या धर्मको नाउँमा व्यापार छ, भगवान्लाई ढाँटिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो कुरो त मैले उहिलेदेखि उठाएको, जस्तो ओसो धाममा रजनीशको नाउँमा बुद्धको गुम्बा बनाउने नाममा यहाँ नक्कली मान्छेहरूले ताण्डव बचाएको पनि तपाईँले देखिरहनु भएको छ।
एकदम हो।
त्यस कारणले हो या भित्र के भित्र या भित्र छु ल गर्दाखेरि म फेरि पनि तपाईँलाई अफ गरिदिएँ है।
इस्कनमा तपाईँको चाहिँ जग्गा विवादको कुराहरू छन् होइन?
फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने यो लडाइँ थामिने नामै लिँदैन। वेदिका केसीले पनि तपाईँको सगुन स्वरूप रक्सी हालेको के के गरेको हामीले फोटोहरू देख्यौँ, त्यसैले भिडियो देख्यौँ।
एकदम हो।
त्यसैले म के भन्छु भने अब प्रकाश सुवेदीले दुवै चेलीहरूलाई एउटै सोमा ल्याएर सबै कुरा दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
अब तपाईँको चाहिँ भनौँ न, तपाईँले त्यसो भन्दै गर्दा अब प्रकाश सुवेदीले फेरि वेदिकालाई बोलाउँछ, तपाईँलाई त राधिकाजीले यसो यसो भन्नुभयो नि भनेर फेरि भन्नुहुन्छ, फेरि राधिकाजीलाई बोलाउनुहुन्छ, यो त सिलसिला चलिरहेको छ भन्ने कुरा पनि कुरा आएन।
यो अनन्त सिलसिला चलिराख्ने हो। यो यी दुईटाको अब चलन चल्तीको भाषामा भन्नुपर्दा कतिपयले गाँड कोराकर भुँडी फराफर भँडास उतार्ने प्रतियोगिता, बालको खाल उतार्ने प्रतियोगिता, नजाने थामिने नामै लिँदैन भनेर भनिरहनु भएको छ। शास्त्रमा खेलवाड गर्न पाइँदैन। कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भन्थे नि, हो, जो वैद्यलाई औषधिको जानकारी छैन उसले उपचार गर्यो भने बिरामीको जिन्दगी समाप्त हुन्छ।
मृत्युसम्म हुनसक्छ हो,
गलत कथा वाचनले के हुन्छ? मोटिभेसनल स्पिकर हुन सक्छन्, भजन गायक हुन सक्छन्, भजन गायिका हुन सक्छन्, तर कथा वाचन गर्न त ऊ पण्डित दिनबन्धु पोखरेलको बसमा छ।
तर कथावाचिका हुन गाह्रो छ उसो भए।
अनि कमलनयन गौतमहरूको हेर्नुहोस्, उनीहरू कुबेर सुवेदीको हेर्नुहोस्, उनीहरूले सक्छन्, उनीहरूमा त्यो खुबी छ, क्षमता छ। तर यहाँ वृन्दावनका 6 महिने तालिमले म ठुलो पण्डित पण्डितनी हुन्छु भनेर कसैले सपना नदेखे हुन्छ। यो भारतमा चाहिँ टपोरी टाइपका धेरै पण्डित पण्डितनीहरू जन्मायो मोदीको स्तुति गर्ने।
हजुर हजुर हो हो, त्यसैको सिको गरे हो कि नेपालमा?
अब तपाईँलाई म के भन्छु भने राम रहिम बाबा भन्ने एउटा रक स्टार थिए, अहिले तिहार जेलको चक्की पिसिरहेका छन्।
एकदम हो।
त्यसै गरी तपाईँले आसाराम बापुको कहानी त तपाईँलाई थाहा छ, एउटा मामुली मान्छे भरे गएर भगवान् सभा आफूलाई सम्झिन थाले, हेलिकप्टरबाट पुष्पवृष्टि भयो, फुलहरू वर्षाइए, त्यो मान्छे अहिले तिहार जेलमा चक्की पिस्दैछन्, आफ्नो कुकर्मको लागि पश्चातापका आँसु चुहाउँदैछन्।
हजुर
त्यस कारणले गर्दाखेरि नेपालमा पनि धर्मको नाउँमा ठग्ने, ठगठाग कम्पनी चलाउने, माताको नाउँमा, बाबाको नाउँमा, झाँक्रीको नाउँमा अनेक गर्ने, नक्कली बाबा, नक्कली माता, नक्कली झाँक्री बनेर धर्ममै शोषण गर्ने, लुट गर्ने, पाइलेज गर्ने मान्छे पनि हामीले देखेका छौँ। त्यसकारण यो विषयमा दुधको दुध पानीको पानी छुट्याउनको लागि शास्त्रास्त्र गर्न सक्ने व्यक्तिले अब एउटा घोषणापत्र जारी गर्नु पर्यो। अब श्रीमद् भागवत महापुराण वाचन गर्नको लागि ऊ शास्त्री वा आचार्य हुनुपर्ने, उसले तदनुरूपको आचरण गर्नुपर्ने, उसले तदनुरूपको व्यवहार गर्नुपर्ने, यो सबै कुराको एउटा कोड अफ कन्डक्ट, आचार संहिता बनाउनु पर्यो। जो पनि पण्डित बनेका छन्, जो पनि व्यासासनमा बसेका छन्, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, हामीलाई छोडी एक्लै एक्लै नजाऊ कृष्णजी भनेर मान्छे नचाहेको भरमा ठुलो पण्डित पण्डितनी बनेका छन्। यो विकृति हो, यो विसङ्गति हो।
एकदम हो।
र ग्रिसमको एउटा अर्थशास्त्रीय सिद्धान्त छ, खोटो सिक्काले असल सिक्का विस्थापन गर्छ, त्यस्तो नहोस्।
अब भनेपछि तपाईँको यतापट्टि राधिकाजीलाई अब राजेन्द्र बानियाले पनि बोलाउने होला, टिकाराम यात्रीले पनि ताकिराख्नु भयो होला नि त।
सबैतिर त्यही हो। अब सबैलाई भ्युज र न्युजको रफु चक्कर छ, नाम र दामको रफु चक्कर छ।
एकदम
यिनीहरू कहिल्यै रविश कुमार बन्न सक्दैनन्, यिनीहरू कहिल्यै ध्रुव राठी बन्न सक्दैनन्। भाइरलको पछाडि लाग्नेहरू रविश कुमार, ल्यारी किङ वा ध्रुव राठी बन्न सक्दैनन्। यिनीहरू पपुलिजमको हावा चलेका मान्छे हुन्। कहीँ घाँटीमा टाई कस्छन्, सोफिस्टिकेटेड होटलमा इन्टरभ्यू गर्छन्, तर कन्टेन्ट केही हुँदैन यिनीहरूको, हल्ला बाहेक।
कुरो त्यही हो उसो भए समग्रमा।
हो
अब तपाईँले भने जस्तै अब एउटै फ्रेममा ल्याएर एउटै ठाउँमा अन्तर्वार्ता गराएर यो विषयमा क्लियरिटी चाहिँ गर्न जरुरी छ।
हो हो हो।
पुण्य सरलाई पनि निमन्त्रणा आउने होला नि त यो विषयमा, तपाईँले लामो समयदेखि।
अब आयो भने म आफ्नो तर्क राखौँला, नआएमा म खसखस गर्दिनँ।
अब पुण्य सर, अब यतिखेर अलिकति भनौँ न चाहिँ
अब वेदिका पनि तपाईँको +2 हो कि ब्याचलर ड्रप आउट, उनले चाहिँ कति पढाएको छ र कति ज्ञान छ र उनलाई, होइन? त्यसकारण शास्त्रीय ज्ञान केही छैन। अब त्यसै उ गर्ने हो। उनी पनि आफूलाई ग्ल्यामरस बनाउन, चर्चामा ल्याउन यो सब गरेको भनेर राधिकाका फ्यानहरूले आरोप लगाइरहेछन्। एनिवे,
एकदम एकदम। अब यति बेला जस्तो भनौँ न आशिका तामाङलाई पनि तपाईँको लगभग 1 करोड 30 लाख बराबरको चेकको चाहिँ बाउन्ससँग जोडिएर यतिखेर सार्वजनिक भइरहेछ विभिन्न घटनाहरू होइन। अब यो केसमा उहाँको संलग्नता हो कि होइन, के हो वास्तवमा यो पुण्य सर यो?
हो, अब यो यस्तो छ, यो जटिल केस छ। हुन त उनी जर्मन नागरिक छ, बिहा गरेर जर्मन नागरिक भइसक्या हो, होइन? अब नेपालको फितलो कानुनको फाइदा उठाइन्।
एकदम हो,
अब घरि कहाँ टोयलेट कसले गर्दैछ, बाटोमा उभिएर कहाँ के पानी बेच्दैछ भनेर हाहाकार गर्ने
हजुर हो। होइन, यो भित्री स्रोतबाट जानकारी पाएअनुसार उहाँले तपाईँको चाहिँ विदेशमा पिआर पनि त्यागेको छैन भन्ने कुरा आएको छ फेरि पुण्य सर यो।
हो। हो, पर्मानेन्ट रेसिडेन्सियल स्ट्याटसमै हुनुहुन्छ भन्ने छ।
किनभने उहाँको श्रीमानसँग डिभोर्स त भएको छैन।
हो, अब यहाँ रातो पार्टीमा एउटा समाचार आएको रहेछ, आशिका तामाङको नाउँमा काटिएको 1 करोड 35 लाखको चेक बाउन्सले खैलाबैला भन्ने। म यो पढेर सुनाउँछु।
हजुर हजुर
रातो पार्टीमा आएको छ। अमेरिकामा रहेकी कुष्पा बुढाथोकी र झापाका जीवन प्रसाद बास्कोटा बीचको करोडौँ रुपियाँ लेनदेन र ठगी विवादमा सांसद आशिका तामाङको नाम समेत मुछिएको छ। बिरामी क्यान्सर पीडित बुवा डम्बरबहादुर बुढाथोकीको उपचारको बहानामा परिवारसँग नजिकिएर बास्कोटाले करोडौँ ठगी गरेको र पछि घरबाटै चेकबुक चोरेर बास्कोटा र सांसद तामाङको नाममा चेक बाउन्स गराई ब्ल्याकमेलिङ गरिरहेको भन्दै पीडित परिवार प्रहरीको शरणमा पुगेको छ। काठमाडौँ प्रहरीले जाहेरी दर्ता गर्न आलटाल गरेपछि पीडित परिवारले राष्ट्रिय मानवाधिकार आयोग गुहारेको छ। पीडित कृष्ण बुढाथोकीका अनुसार प्रहरीले सोमबार जाहेरी दर्ता गर्ने आश्वासन दिएको छ। 1.5 करोडभन्दा बढीको फर्जी चेक बाउन्स गराएर आफूहरूलाई जेल हाल्ने र अमेरिकामा रहेकी छोरीलाई इन्टरपोल लगाएर पक्रिने धम्की आएपछि कुष्माकी आमा मिन कुमारी र बहिनी सुमना बुढाथोकी ठगी तथा कृत्यको जाहेरी लिएर प्रहरी परिसर काठमाडौँ पुगेका थिए।
तर प्रहरीले उनीहरूको उजुरी लिन अस्वीकार गर्यो। हामी उजुरी लिएर जाँदा प्रहरीले उल्टो उल्टो प्रश्न गरेर हामीलाई हतोत्साहित गर्यो। सांसद आशिका तामाङको नाम समेत जोडिएको र उताबाट पनि उजुरी परेको भन्दै हाम्रो जाहेरी दर्ता गर्न मानिएन, कुष्पाको बहिनीले भनेकी छिन्। प्रहरीले न्यायको ढोका बन्द गरेपछि राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको अमेरिकामा रहेकी कुष्पा बुढाथोकीले बताइन्। मानवाधिकार आयोगले नागरिकको उजुरी दर्ता गरी छानबिन गर्न प्रहरीलाई निर्देशन दिएपछि बल्ल प्रहरी ट्र्याकमा आएको बताइन्। कुष्पाले आयोगमा कुरा पुगेपछि प्रहरीले सोमबार आएर दर्ता गर्नु भनेको छ। अब सोमबार मुद्दा दर्ता गर्ने आशमा छौँ। सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई सम्मान र इज्जत छ।
एकदम
हामी प्रहरीको सकल दर्जालाई सम्मान गर्छौँ, तर न्युज हामीले पढिरहेछौँ।
एकदम
पीडित परिवारका अनुसार घटना 2077 सालको हो। कुष्पाको बुवा डम्बर बहादुर बुढाथोकी क्यान्सरबाट सिकिस्त थिए। त्यही बेला जीवन प्रसाद बास्कोटा आफूलाई नेपाल लाइफ इन्सुरेन्स कम्पनीको वरिष्ठ कर्मचारी CEO तहको भन्दै परिवारको सम्पर्कमा पुगे। उहाँले इन्सुरेन्स गरिदिन्छु, बुवालाई केही तलमाथि भइहाल्यो भने मम्मीलाई राम्रो पैसा आउँछ भन्दै विश्वासमा पार्नुभयो, सुमनाले भनिन्। त्यसपछि हामीबाट 25 लाख रुपियाँ नगद लैजानुभयो। सो रकम जुटाउन परिवारले आफ्नो 15 लाख रुपियाँ बराबरको सुन समेत बेचेको उनको भनाइ छ। 2077 साल पुस 7 गते डम्बर बहादुरको निधन भयो। त्यसपछि इन्सुरेन्सको पेपर वर्क गर्नुपर्छ भन्दै बास्कोटा उनीहरूको घरमा नियमित आउजाउ गर्न थाले। त्यही क्रममा सर्लाहीमा रहेको जग्गा बेचेर परिवारले थप 30 लाख रुपियाँ बास्कोटालाई बुझायो। पछि कुष्पालाई सानीमा ब्याङ्कबाट सेयर धितो कर्जा लिन लगाएर स्वीकृत भएको 42 लाखमध्ये 30,50,000 रुपियाँ सिधै बास्कोटाको खातामा RGTS मार्फत ट्रान्सफर गरियो। यसरी विभिन्न समयमा गरी बास्कोटाले 2 करोड 8 लाख रुपियाँ ठगेको बुढाथोकी परिवारको दाबी छ। कुष्मा अमेरिका गएपछि सानीमा ब्याङ्कमा रहेको उनको खाता निष्क्रिय अवस्थामा थियो, तर एकाएक इमेलमा दुईवटा चेक बाउन्स भएको सूचना आयो। पहिलो चेक जीवन प्रसाद बास्कोटाको नाउँमा 1 करोड 85 लाख रुपियाँको थियो, जसमा सन् 2026 को मिति राखिएको छ। त्यसको केही दिनपछि सोही चेकबुकको अर्को पाना प्रयोग गरी आशिका तामाङ हाल प्रतिनिधि सभा सदस्यको नाममा 1 करोड 25 लाख रुपियाँको अर्को चेक बाउन्स गराइयो, जसमा 83 साल जेठ 24 गतेको मिति राखिएको छ।
हजुर हजुर,
त्यो खातामा कहिल्यै त्यति ठुलो कारोबार नै भएको थिएन। हाम्रो घरमा आउजाउ गर्दा बास्कोटाले नै त्यो चेकबुक चोरेका हुन्, केशवाले दाबी गरिन्। म अमेरिका गएको बेलामा त्यहाँ कृत्य नेपालमा कृत्य हस्ताक्षर गरी चेक बाउन्स गराइएछ। बास्कोटाले चोरेको त्यही चेकबुकको अर्को पाना आशिका तामाङको हातमा कसरी पुग्यो, यो अनुसन्धानको विषय बनेको छ। आशिका तामाङको नाउँमा चेक बाउन्स भए लगत्तै दिलीप उप्रेती नाम गरेका व्यक्तिले मध्यस्थकर्ता बनेर परिवारलाई धम्काउन थालेको कुष्पाले बताइन्। म आशिका तामाङको सहसचिव हुँ भन्दै उहाँ आउनुभयो। पैसा नतिरे आशिकाले CIB र इन्टरपोल लगाएर अमेरिकाबाटै मलाई पक्रिने र उनलाई पक्रिने र जिन्दगी बर्बाद पारिदिन्छु भनेर धम्काएकी छिन्, उनले भनिन्।
ए हजुर,
यता आफूमाथि लागेको गम्भीर आरोपहरूबारे कुरा गर्दै आरोपित जीवन प्रसाद बास्कोटाले ठगी, चेक चोरी र ब्ल्याकमेलिङका सबै आरोप झुटो भएको बताएका छन्। यस घटनामा सांसद आशिका तामाङको नाम कसरी जोडियो भन्ने बारे सोधिएको प्रश्नमा बास्कोटाले प्रतिवाद गरे। आशिका तामाङसँग मेरो कुनै चिनजान, मेलबथो वा कनेक्सन छैन। उहाँको र मेरो विषय नितान्त फरक हो। बास्कोटाले भने उहाँको आशिकासँग छुट्टै कारोबार थियो होला, यो विषय उहाँहरूले नै जान्ने कुरा हो। मैले आशिकाको नाम लिएर वा पहुँच छ भनेर कसैलाई धाक धम्की दिएको छैन। आफूले कुनै इन्सुरेन्सको एजेन्ट हो भनेर पनि पैसा नलिएको दाबी गरे। यो कुरापछि सांसद आशिका तामाङ जबरजस्त जोडिन्, किनभने उनको सहसचिव बताउने दिलीपले फोन गरेर 1 करोड 25 लाख रुपियाँ तिर्नु होइन भनेपछि इन्टरपोल र CIB लगाइदिन्छु भनेर भनेको कुराहरू प्रष्ट रूपमा आएको छ।
एकदम। भने त्यो चेक चाहिँ तपाईँको भनेको आशिका तामाङको नामबाट काटिएको चेक भयो होइन?
हो, त्यस्तो देखियो। त्यसकारण अब सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई सरकारको दबाब प्रभाव होला,
1 करोड 30 लाख रुपियाँ आशिका तामाङले किन लिनुपर्ने हो अब ती व्यक्तिबाट?
अब थाहा छैन, त्यही कुरा त आइरहेछ, या चेक चोरी भएको के भएको भन्ने कुरा आएको छ। अब यस्तो हो, यसको विषयमा अब आशिकाले पनि मुख खोलिन्, बरु समाचारहरू अपडेट गर्दै गर्नु, तपाईँहरू मुख खोलेको छ कि छैन। यो विषय दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। एउटा पीडित परिवारले आत्महत्या गर्ने तहसम्म, डिप्रेसनमा पुग्ने तहसम्म पुग्नु हुँदैन।
पुग्नु हुँदैन, जानु हुँदैन हो।
यो पाप हुन्छ, नर्क खस्ने पाप हुन्छ, यो अत्याचार हुन्छ। लोकप्रियताको आडमा पदको दुरुपयोग गरेर कसैलाई पनि पेलपाल झेलझाल ठेलठाल गर्न पाइँदैन। र सुरुदेखि नै अब त्यो बिचरा सडकमा पानी बाँड्नेहरू, के अरे पानी बेच्नेहरूलाई डिप्रेसनमा पार्ने, प्रश्न सोध्ने, सांसदको नाउँमा यस्ता गतिविधि गर्ने, यिनका नेता चाहिँ दूषिततिर गएर दूषित गफहरू गर्ने, त्यसकारण यो विषय गम्भीर बनेर आएको छ।
अब पुण्य सर, यति बेला जस्तो भनौँ न चाहिँ अब हिजो भर्खर मात्रै राप्रपाका सांसद जापानबाट चाहिँ अब ज्ञानेन्द्र शाहीले जुन किसिमको मुख छाडेको भिडियोहरू सार्वजनिक भयो र रासोपालाई जुन किसिमबाट उहाँले गाली गलोच गर्नुभयो, अब त्यो भिडियो फेरि एक्कासी उहाँले हटाउनु भयो, यसको कारण किन? अब ज्ञानेन्द्र शाही दबावमा पर्या हो, प्रभावमा पर्या हो, के भएको के हो खासमा यो?
हो, पुण्य गौतमले बोलेका कुरा कहिल्यै पनि हटाउन लाउँदैन र हटाउँदैन, किनभने म जे बोल्छु त्यसमा पुरापुर आत्मविश्वासका साथ बोल्छु, कानुनको मातहतमा बोल्छु।
एकदम सम्पादन हुँदैन, काटिँदैन, कैँची काटिँदैन।
म रफ वर्ड युज गर्दिनँ, साला यो ऊ तेरा बाउ जस्ता शब्द प्रयोग गर्दिनँ, रफ वर्ड स्ल्याङ वर्डहरू युज गर्दिनँ र मैले होसमा बोलेको हुन्छु, मैले कुनै खानपिन बिग्रिएर बोल्दिनँ।
हजुर
त्यसकारण म आफ्नो अभिव्यक्तिमा पुरापुर जिम्मेवार हुन्छु। यो कुरा दुनियाँलाई थाहा छ, तपाईँलाई पनि हेक्का छ।
एकदम हो,
अब कि त नबोल्नु, बोलेपछि त्यो भिडियोमा पुरा जिम्मेवारी लिएर त्यसको स्ट्यान्ड रहनु।
लिन सक्नुपर्छ हो,
अब अहिले हटाए पनि के भयो र, प्रविधिको कमालको कारण सारा उनको लाइभहरू फुल टेक्स्ट 1.5 घन्टाको लाइभको त यहाँ मसँग भिडियो नै छ, सबैतिर आइसकेका छ।
सबैको डिभाइसमा सेभ छन् हो।
उनले बोलेका कुराहरू पुरै भाइरल छन्। अब सायद उनले अरिङ्गालको गोलोमा ढुङ्गा हाने, बिच्किएका अरिङ्गालले टोकेर उनी हैरान परेसान छन् र उनले रासोपाको सामना गर्न सकेनन्।
एकदम हो,
फेरि एउटा कुरा के भने आफू सिसाको घरमा बसेर अर्काको महलमा ढुङ्गा हान्नु हुँदैन। रवि लामिछाने र बालेन शाहको बारेमा यत्रो आलोचना गर्ने उनले नैतिक हैसियत गुमाइसके।
हजुर हजुर,
रवि र बालेनभन्दा उनी फरक छैनन्। अहिलेको प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई अथवा तपाईँको रवि लामिछानेलाई आलोचना गर्न त्यही अनुसारको नैतिक धरातल हुनुपर्छ। हामीले यी विषयहरू वर्षौँदेखि उठाएका छौँ, तपाईँलाई थाहा छ।
एकदम हो,
अब उनले बोलेकै कुराहरू एकचोटि हेरौँ न, उनको भिडियो नै एकचोटि हेरौँ न, इजलासमा उभिउन।
होइन रासो हजुर
उनले त एकछिन गृहमन्त्रीलाई उनले तथा नाम बोलेर गजडी ग्याङ टिओबीवाला भनेका छन्। अनि रवि लामिछानेलाई उनले सहकारी ठग, 4वटा श्रीमती बिहा गर्ने भनेका छन्।
सहकारी ठग भनेको छ,
प्रधानमन्त्रीलाई खरानी ग्याङ, गजडी आदि इत्यादि भनेका छन्, सिंहदरबार जलाउने भनेका छन्। र यो उनको सुन्नु
तिम्रो जस्तो आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ।
ए सेभै गरिराख्नु भएको छ
म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो, त वडा अध्यक्ष जितेर आइज न। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो।
ल हेर्नु, विदेशमा बसेर रेमिटेन्स दोहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नेलाई पनि उनले आलोचना गरिरहेका छन्। अब यहाँ सुन्नु,
आज जापानमा उभिन सक्यौ? आज जापानमा उभिन सक्यौ? तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौ? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, लाज लाग्दैन तिमीहरूलाई झुटो समाचार फैलाउन?
बाफ ओ।
यसरी बोलेका छन् होइन। एउटा सांसदलाई नसुहाउने अमर्यादित भाषा शैली किन प्रयोग गरे?
अब उहाँको यो अभिव्यक्ति हजुर हजुर
रासोपाको आलोचनै गर्दा पनि सभ्य, भव्य, शिष्ट, मर्यादित भाषा प्रयोग गर्न सक्थे।
गर्न सकिन्छ, व्यङ्ग्यात्मक शैली युज गर्न सकिन्छ।
अनि अर्को कुरो चाहिँ तपाईँलाई म गजब बताइदिन्छु ह्युमन साइकोलोजीको विषयमा। मान्छे जुन चिजप्रति आसक्त हुन्छ, जुन चिज पाउन कोसिस गर्छ, त्यो नपाएपछि त्यसको सबभन्दा ठुलो विरोधी हुन्छ।
ए हजुर
उदाहरणको लागि हाम्रो गाउँमा एउटा स्याडिस्ट मान्छे थियो। अब ऊ चाहिँ कुनै केटीलाई धुमधाम मन पराउँथ्यो, त्योसँगै जुनी काट्न चाहन्थ्यो। वान साइडेड लभ गरौँ, केटीले बाल दिइन, पछि अन्त बिहा गरेपछि उसले हामीसँग भन्थ्यो, अब उसले एसिड छ्याप्न सकेन रे, सिद्धाउन सकेन रे, त्यो केटीलाई जिन्दगीभरि म त्यसको चरित्रमा हमला गर्छु भन्थ्यो।
एकदम
भनेपछि यो कतै यो कुण्ठा ज्ञानेन्द्र शाही रासोपा हुन चाहन्थे, रासोपाबाट जितेर सुदन गुरुङ जस्तै म गृहमन्त्री हुन्छु भन्ने चाहना थियो होला।
हजुर हो,
प्रधानमन्त्रीको सपना देख्ने औकात त उनको छैन, त्यो देखेका छैनन्। तर त्यो सपना पुरा नभएपछि ए मभन्दा जुनियर मान्छेहरू आएर मन्त्री भइसके, यहाँ भइसके, उहाँ भइसके, म हेरेको हेरै भन्ने कुण्ठाले उनले आलोचना त गरेका होइनन्, किनभने उनको व्यक्तित्व कृतित्व अनुसार उनको प्लान बी सेट गरिनु पर्थ्यो। उनी जाने ठाउँ भनेको रासोपै थियो, किनभने ढिलो चाँडो उनी त्यही इन्ट्री मार्न चाहन्थे।
एकदम
उनको इतिहास म तपाईँलाई अलिकति बताइदिन्छु। उनी राजनीतिक महत्त्वाकांक्षाले कुटकुट भरिएर राप्रपामा छिरे। अब चिट्ठा परेर सांसद पनि दुई दुईचोटि जिते, जनता झुक्क्याए, के गरे होइन। अब उनी माइन्ड म्यानुपुलेटिङ गर्न सिपालु छन्। अब उनी अहिलेको चुनावमा रासोपाबाट टिकट उम्काउनेमा थिए, सफल भएनन्।
हजुर हजुर
जितेपछि पनि उनी बालेनको क्याबिनेटमा पर्न चाहन्थे, त्यो असफल भयो। अब संविधान संशोधनको कुरा गर्न राजेन्द्र लिङ्देनले बरु खुसबु ओली लगे, उनलाई लगेनन्। यो आदि कुण्ठाले उनलाई भित्रभित्रै पोलेको थियो। गणेश नेपालीको प्रकरणमा उनले अलिक कडक कुरा उठाएर पब्लिकमा हिरो हुन खोजे।
हजुर हजुर।
अनि त्यसपछि सुदन गुरुङका फ्यानहरू, गृहमन्त्रीको फ्यान मिन गुरुङहरूले चाहिँ उनको बारेमा प्रेसर कुकर बेच्दै हिँडेको, उनको जात समुदायलाई लक्षित गरेर होइन, चामलको पनि ल्याए गरे होइन, चामल त्यो कालीमाटीमा 10 लाख त्यो जनआस्थामा छापिया छ नि, 10 लाखको चामल लिएको, त्यसको पेमेन्ट नदिएको, अनि त्यसपछि उनको श्रीमतीको कुरा, पारिवारिक कुराहरू, अब एउटा शिल्पी दलित समुदायसँग बिहा गरेको कुराहरू, त्यति मात्रै होइन, अब उनले सिएको झाँसा दिनुभन्दा अगाडि दिलीराम खनालको भिडियो कुदाएर एसएलसी र +2 गरेको छ भने त्यसको सर्टिफिकेट दिनु भनेर भनेको कुराहरू, अनि उनका बिग्रिएका अङ्ग्रेजीका भिडियोहरू, अनि पहिलो काम चाहिँ सिए भएर मैले भारतीय सेनाको हतियार परीक्षण गरेँ भनेर ट्रोल बनेका भिडियोहरू अहिले यति कुदाएका छन्, उनीमाथि हैरान परेसान गरेका छन्।
चामलको पैसा बाँकी भएको कुराहरू आए, नगरेको हो।
अब उनी ज्यादै बाटो भनेको उनले रासोपामा जाने ढोका सदाको लागि बन्द गरेछन्। अब उनी काङ्ग्रेस हुन सक्दैनन्, एमाले हुन सक्दैनन् होइन। उनको अब राप्रपा विघटन हुन लागिसक्यो, पञ्चमण्डलीको बासी क्लब, त्यो पार्टीभित्र पनि उनलाई छिची दूर दूर गर्ने धेरै भए। राजेन्द्र लिङ्गदेनको इन्द्रासन ताके भनेपछि अहिले ज्ञानेन्द्र शाही आफ्नो जीवनको सबैभन्दा ठुलो राजनीतिक सङ्कट भोग्दैछन्। त्यही पीडा र छटपटीमा उनले बोलेका हुन्। अब उनलाई बाहिरबाट हेर्दा उनी आत्मविश्वासी देखिन्छन्, भित्रभित्रै गलेको थाकेको क्लान्त थकित देखिए। तर यद्यपि उनले उठाएका कतिपय क्रिटिसिजमका कुराहरू यो हामीले उठाएको हो पहिलेदेखि होइन। जे जति क्वेसनहरू छ, बरु उनी बिचमा हर्क साम्पाङलाई नबोल्नु है, कम्प्रोमाइज गर्नु, विरोध गर्ने हो, बहिष्कार गर्ने होइन संसदको भन्थे।
एकदम सुरु सुरुमा त्यसै भन्नुभएको थियो,
अस्ति त हामी गणपूरक सङ्ख्या पनि पुऱ्याइदिन्छु भन्थे। हुन त छेपारोलाई रङ फेर्ने प्रतियोगितामा यो नयाँवालाले जित्छन्।
सम्म भ्याउनु भयो।
अब उनी के गर्छन् हेर्दै जाउँ।
अब तपाईँको अब यो अभिव्यक्ति सार्वजनिक भइसके पछाडि अब यता राजु पाण्डेले चाहिँ तपाईँको अब आफ्नो नीतिभित्र बस्नुहोस्, नियमभित्र बस्नुहोस् भनेर उहाँले चाहिँ त्यहाँ अभिव्यक्ति कटाक्ष गर्नुभएको छ।
त्यो त गरिहाल्छन् नि, अब उनीहरूले मौका पाएका छन्, छोड्छन् उनीहरूले। त्यसकारण यो गाड कोराकोर भुँडी फोराफोर भँडास उतार्ने प्रतियोगिता थामिने नामै लिँदैन, कहाँ पुगेर थामिन्छ। अब शब्दयुद्ध छेडिएका छन्।
अब खगेन्द्र सुनुवारले त तपाईँको फेरि अब चाहिँ यता ज्ञानेन्द्र शाहीलाई तपाईँ एकदम आफ्नो ठाउँमा बस्नुहोस् है, थाहा छ हिजो बालेनको चस्मा लगाएर बालेन मै हो भनेर चाहिँ त्यहाँनिर सांसद जितेको मान्छे तपाईँ नै होइन भन्ने सम्मको अभिव्यक्ति दिएका छन् यति बेला।
उनले त अझ एउटा काव्यात्मक ढङ्गले त्यहाँ भाषण गर्दा पनि हुन त खगेन्द्र सुनारकै अगाडि ठोकी भनेर पनि भन्दै थिए होइन।
ए हजुर, हो हो हो।
अब यहाँ म हेर्दैछु, एउटा भिडियो पनि छ। भनेपछि अब ज्ञानेन्द्र शाही र खगेन्द्र सुनारको वार पनि बाक्लै भएको देखियो।
भनेपछि यो वाक युद्ध जुन छ तपाईँको यो रोकिनेवाला देखिँदैन उसो भए पुण्य सर।
म थामिने नाम लिने देख्दिनँ, किनभने गाँड कोराकोर भुँडी फोराफोर भँडास उतारा उतार अब एक अर्कालाई
अनि हिजो भर्खर तपाईँको एउटा सार्वजनिक भएको थियो जापानमा चाहिँ अब ज्ञानेन्द्र शाहीमाथि आक्रमणको प्रयास भन्ने खालको भिडियोहरू पनि आइरहेको थियो, के हो यो?
त्यो उनी रिसाएको कारण चाहिँ अब अहिलेको गृहमन्त्रीका फ्यान जापानमा बस्नेहरूले चाहिँ उनलाई ओसाका जाँदै नगएको ओसाकामा ठुलो आक्रमण गरेर हस्पिटलाइज गरेको भन्ने न्युजहरू कुदाएको हुनाले उनी अब खुसबुले पनि आफ्ना विरोधीलाई रासोपावालालाई हिरासत पुऱ्याइन्, म पनि पुऱ्याउँछु भनेर आग बबला भएको।
ए हजुर हजुर,
तर उनले जसरी आत्मविश्वासका साथ लाइभ गरे, उनले नसोचेको परिणाम बिहोरे, किनभने त्यो त स्वच्छ छविबाट आलोचना गर्नु पर्थ्यो। अहिले उनका करोडौँको गाडी रे महल भनेर समाचार पनि ल्याइरहेका छन्, सबै ल्याइरहेका छन्।
एकदम हजुर हो।
आम्ना हो होइन, जापानी कडा रक्सीको करामत भनेर उहाँ राजीव खत्रीले उनी लेखेका छन् स्ट्याटस, उनको नामै नलिकन।
खानपान बिग्रेर यसरी लाइफमा आएको भन्ने कुरा पनि आरोप लाग्यो।
त्यस कारणले गर्दाखेरि अब यो युद्ध मैदानमा अलिअलि थोरै तिनीहरू राजावादी होलान्, तर उनी एक्लै जस्तो छन् र यता सिङ्गो रासपा छ।
हजुर हो,
बरु उनका दलका केही मान्छेले साथ दिएका छन्, तर उनी निकै डिफेन्सिभ भइसकेको बुझिन्छ, किनभने उनको नैतिक धरातल पनि कमजोर छ नि त। उनको जमिन कमजोर हुनाले सिसाको घरमा बसेपछि अर्काको सिसाको झ्यालमा ढुङ्गा हान्नु हुँदैन भन्ने कुरो पनि बुझ्नुपर्छ।
एकदम हो,
देश जनता विकास समृद्धिको पक्षमा हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर मेहनत गरेको हर्क साम्पाङ जस्तो त उनी होइनन् होइन।
एकदम। अब हर्क साम्पाङकै विषयमा हजुर,
हर्क साम्पाङले जस्तो व्यवस्थित आलोचना गर्नु पर्थ्यो, गरे पनि।
एकदम तपाईँले भने जस्तो जुन हिसाबले चिन्डो डाँडामा यतिखेर
अब खगेन्द्र सुनारले के अरे जापानमा पिए, यहाँ सिए, के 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 भनेर व्यङ्ग्य पनि गरेका छन्।
लेख्नु भएको छ हो। हजुर हजुर, होइन ठ्याक्कै मलाई पनि याद छैन, त्यो चाहिँ मैले हल्का सरसर्ती हेरेको थिएँ।
तपाईँ भन्नु न के हो?
अलिकति विषयान्तर गरौँ पुण्य सर, होइन यति बेला जस्तो भनौँ न चाहिँ अब श्रम संस्कृति पार्टीका हर्क साम्पाङलाई राई र लिम्बू सम्प्रदायको बिचमा जुन किसिमको एउटा टकराव आएको छ, यसमा मिलाउनको लागि हिजोका पुराना राजनीतिक दलका केही व्यक्तिहरू सक्रिय भएको भन्ने हिसाबले दुःखद व्यक्त पनि गर्नुभएको छ।
यो के हो वास्तवमा तपाईँको यो किन झैझगडा भइरहेको छ?
ए जुदाउन बजाउन त्यो त गरिहाल्छन्।
हजुर हो,
हेर्नुहोस्, त्यहाँ चिन्डोको विषयलाई लिएर विवाद उत्पन्न गराए।
एकदम।
अब सुम्निमा,
र लिम्बू समुदायको ऐतिहासिक धरोहरमा त्यसरी गएर चिन्डो गाड्न पाइन्छ होला त? त्यो पनि 2-3 वर्ष अगाडि मात्रै गाडिएको भन्ने कुराहरू आएको छ हिजो।
अब त्यहाँ म भन्दैछु सुम्निमा पारुहाङ भनेको एउटा मिथकीय पौराणिक मान्यता हो। सुम्निमा पारुहाङ नामक दुई आदि महिला र आदि पुरुषको संसर्गबाट जन्मिएको सन्तानले नै सृष्टि धानेको भन्ने एउटा मिथकीय कथालाई ग्लोरिफाइड गर्न बीपी कोइरालाले पनि सुम्निमा पारुहाङ भन्ने कृति लेख्नुभयो र आज हर्क साम्पाङले त्यो चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिभा बनाउँदा अब विवादमुक्त त कहाँ गराउँछन् र 5 लाखको जग्गालाई 50 लाखमा करोडमा किनेको, कमिसन खाएको, चन्दाको धन्दा गरेको भन्ने त छँदैछ नि।
हजुर हजुर, एकदम हो,
उहाँ झोलुङ्गे झोलुङ्गे
छँदैछ। उता पुलको विषयमा यति बेला तपाईँको चाहिँ भीम उपाध्यायले लेखेको लेखेकै छ, 3वटा पुल बनाउनु पर्ने ठाउँमा जम्मा जम्मी एउटा मात्रै पुल बनाएर आउनुभयो। क्युआरको सर्वोच्च नेता भनेर सुप्रिमो भनेर भनिराख्नु भएको छ।
होइन, उहाँ आफैले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा दायर गरेको करोडौँको भ्रष्टाचारको मुद्दाको विषयमा नागरिक आफ्नो मुद्दाको विषयमा नागरिकलाई जानकारी गराउनुपर्छ होइन।
यहाँ
उहाँ अनि रवि लामिछानेले राजकोट हस्पिटल बनाउँदा 25 करोडको उर्तीपूर्ति गरेर 5 करोड मात्रै खर्च गरेर बाँकी पैसा कहाँ गयो त्यसको हिसाब पनि उहाँले माग्नुपर्छ।
हजुर, यहाँ फेरि आज त तपाईँको 1 करोड 1 लाखको श्रमदानमा 3 लाख बराबरको माछा मासु खाने चाहिँ क्युआर ग्याङ भनेर फेरि अर्को स्ट्याटस लेख्नु भएको छ अहिले।
उहाँले लेखिरहनु भएको छ, पेलिरहनु भएको छ। अब उहाँको कुरा पो छोडिदिउँ, तर अब लिम्बूहरूले मन खुम्चाएको दुखाएको भन्ने कुरा आएको छ।
एकदम
विजयपुर चाहिँ लिम्बूहरूको प्रतीक हो, त्यहाँ चाहिँ चिन्डो गाडेको राईहरूको भन्ने कुरा आएको छ। तर सुम्निमा पारुहाङ भनेको चाहिँ वर्ल्ड हेरिटेज साइटमा भोलि समेटिन सक्ने पर्यटकीय महत्त्वको क्षेत्र हो।
एकदम
त्यहाँ सुम्निमा पारुहाङ भन्नुपर्छ। मैले पनि अलिकति योगदान गरेको छु त्यहाँ, हामी बाहुन समुदायको भए पनि त्यो राईको मात्रै होइन, सिङ्गो सभ्यताको प्रतीक हो।
एकदम हो,
जसरी लुम्बिनी बुद्ध मार्गी होइन, सबै बुद्ध मार्गी मात्रै होइन, सबै धर्मावलम्बीको एउटा गौरवको प्रतीक हो नि।
धर्मावलम्बीको यो तीर्थयात्रा हो।
पशुपतिनाथ सबैको गौरवको प्रतीक भने जस्तै सुम्निमा पारुहाङ भन्नुपर्छ, त्यसो अवरोध गर्नु हुँदैन। अब सेलाम सागमा पार्क पनि बनाइदिने भन्नुभएको छ।
एकदम
अब यो कुरालाई धैर्यताका साथ, होसियारीका साथ हामीले हेर्नुपर्छ, कसैलाई आरोपित गर्नु हुँदैन।
एकदम। अब विवादित गीत एउटा तपाईँको चाहिँ अब पटक पटक हामीले आवाज उठाउँदै गर्दाखेरि यति बेला ब्यान्ड भएको अवस्था छ, युट्युबमा हटाइएको त छैन होला, अनलिस्टेड गरेर राखिएको अवस्था हुनसक्छ। अब यो तपाईँको चाहिँ शिक्षक सङ्घले के भनिरहेछ भन्दाखेरि यो त यति समाजमा छाडा फैलियो, यस कारणले गर्दा यो चाहिँ फिल्मै बहिष्कार गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। पुण्य सर के भन्नुहुन्छ?
होइन, त्यो फिल्ममा त्यस्ता गीत शिक्षा र शिक्षक शिक्षिकाको हुर्मत लिने खालको म्याथ सिक्ने भए भन्ने कुरालाई फास्ट ट्र्याकमा गाउँदा मनपरी सुनिने गरी एउटा शिक्षिका गुरुआमा होइन कि एउटा भल्गर सेक्सी इमेजमा बोल्ड अवतारमा प्रस्तुत गरेर प्रियङ्का कार्कीलाई त्यसमा अभिनय गर्न लगाएर दुर्गेश थापाको यो भाइरस जस्तो तमासे गीत जो मार्केटमा ल्याइयो त्यो वास्तवमा नेपाली गीत सङ्गीत क्षेत्रको कलङ्क हो।
एकदम हजुर हो, हो
तपाईँलाई म भन्छु बेबी बेबी ए भनेर गाउने जस्टिन बिबरले करोडौँ दिँदा पनि अश्लील गीत गाएनन्, किनभने अश्लीलता समाजको क्यान्सर हो, भाइरस हो।
जस्टिन बिबर एकदम
भ्युजको लागि, नामको लागि, धामको लागि जे पनि गरिदिने, शिक्षा जस्तो पवित्र क्षेत्रमा हात हाल्ने, त्यस कारणले गर्दाखेरि यो आलु जस्तो गायक भनेर आफैले आफैलाई भन्ने दुर्गेश थापाले यो गीतलाई डिलिट गर्नुपर्छ। उनले प्राइभेट मात्रै गरेका छन् र यो फिल्ममा त हटाउनु पर्छ, ठिक छ, तर फिल्मको कथावस्तु नै त्यही अनुसार भएको भए चाहिँ खतरनाक हुन्छ। शिक्षिका नै त्यस्तै खराब देखाइएको हो भने चाहिँ यो विशेष आपत्तिजनक हुनेछ र गीत हटाउनु पर्छ भनेर हामीले भनेका थियौँ, त्यो हटेछ, उनले माफ पनि मागेछन् दुर्गेशले, त्यो चाहिँ ठिकै भयो। र शिक्षक महासङ्घले लिएको स्ट्यान्डप्रति हामी नतमस्तक छौँ।
एकदम हो।
हेर्नुहोस् गुरुआम
तपाईँ पनि भनेपछि फिल्म बहिष्कार गर्नुपर्छ भन्नुहुन्छ?
होइन, त्यो यदि शिक्षकलाई बदनाम गरिएको छ भने त्यस्तो फिल्मले त राम्रो मेसेज दिँदैन नि। उहिले के अरे तपाईँको शिक्षक शिक्षिकाको विषयमा बनाइएको गीत मास्टर साहेब सिकाइदेऊ पिरती भन्ने गीतलाई त मान्छेले आपत्ति गरेका थिए।
सिकाइदियो पिराती।
शिक्षक भनेको पढाउँछन्, गुरु हो, कहाँको पिरतीको कुरा हुन्छ भनेका थिए भने यहाँ त बेग्लै प्रसङ्ग हो।
एकदम
एनिवे,
एकदम हो, पक्कै पनि। अब जस्तो भनौँ न, अलिक पछिल्लो समय अलिकति मन्त्री परिषद हेरफेरको कुराहरू निकै चर्काचर्की भइरहेको अवस्था छ। बालेन शाहले चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेले नरुचाएको भन्ने कुराहरू देखिरहेको छ र जति पनि आर्थिक सल्लाहहरू गर्दै गर्दाखेरि विदेशी राणालाई चाहिँ अगाडि सारेको कुराहरू आइरहेछ। के हो पुण्य सरकार?
मैले तपाईँलाई भनिहालौँ, यो मूलत बालेन सरकार हो। बालेन शाह रासपाको केन्द्रीय प्रतिनिधि भएको अथवा उनी महाधिवेशन प्रतिनिधि भएको, पार्टी सदस्य भएको जानकारी औपचारिक रूपमा कानुनी रूपमा कसैलाई पनि छैन। या त बालेन सरकारमा रासपा सामेल हुन गएको, त्यसकारण बालेनको हात जगन्नाथ। उनले अब स्वर्णिम वाग्ले, सविता गौतम ककला हटाएर शुद्ध बालेन सरकार बनाउन खोजेको, रविका प्रतिनिधि सबैलाई डिलिट गर्न खोजेका छन् उनले।
मात्रै खोजिराख्नु भएको छ।
राजसभाको नाउँमा गएका आफ्ना भाइ भारदारको मात्रै क्याबिनेट बनाउन उनले खोजेका छन्। अब दूषित रिसोर्टमा गएर के दूषित योजना बनाए, स्वर्णिमजीको प्लान भने चाहिँ तत्काल बालेनजीलाई नीतिगत निर्देशन दिएर हटाउने।
एकदम। अनि त्यो रिसोर्टको तपाईँको 4 जना कर्मचारीलाई पनि तपाईँको त्यहाँ चाहिँ कारवाही गर्यो अरे भन्ने कुरा आएको छ, के
अब सुन्नु न सुन्नु, कारवाही गरियो, के के गरियो होला उनीहरूको कुरा हो, यो मलाई सबै कुरा थाहा छैन, इन्फर्मेसन लिक भयो भनेर होला। अब यहाँनिर पहिलो चरणमा जसरी पनि बालेनलाई क्याबिनेटबाट नीतिगत निर्देशन नमानेको नियममा निकाल्ने, त्यसपछि रवि तत्काल प्रधानमन्त्री हुँदैनन् अनि म प्रधानमन्त्री हुन्छु भन्ने सपना उहाँको रहेछ।
वाग्लेजीको?
I have a dream भन्ने मार्टिन लुथर किङवादी सपना त होइन, तर कुख्यात दूषित सपना उनले बोकेर आएका छन्। तर यो सम्भव छैन, किनभने त्यस्तो अवस्थामा बालेन शाहले मध्यावधि घोषणा गर्न सक्छन्, पार्टी कब्जा गर्न सक्छन्, रवि लामिछानेलाई सेन्ट्रल जेल पुर्याइदिन सक्छन्, जे पनि हुन सक्ने अवस्था रहन सक्छ। त्यसकारण अब हेर्दै जाउँ यो राजनीतिक खिचातानी कहाँसम्म जान्छ, अब यो हेर्नुपर्छ। अब सबभन्दा आपत्तिजनक कुरो भने त कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा समेटिएको यो तपाईँको यो सिक्का 1 रुपियाँको सिक्काभित्र तपाईँको कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको त्यो ऊ नक्सा नै हटाइएछ।
हजुर हजुर। के सिक्का जारी हुँदैछ होइन त उसो भए? हजुर हजुर। नक्सा हटाएको अवस्था हो।
ल हेर्नुहोस्, ल हेर्नु, हो हो हो, यस्तो देखिएछ।
प्रष्ट रूपमा देखियो उसो भए।
त्यसकारण
भनेपछि यो सरकार तपाईँको राष्ट्रहितको पक्षमा अथवा देशभक्ति पक्षमा छैन।
त्यो देखिएन, त्यो देखिएन।
एकदम। अब तपाईँको आज राति जुन किसिमको तपाईँको चाहिँ अब फुटबलको गेम फाइनल भएको थियो त्यो हेर्नुभयो होला नि त पुण्य सर तपाईँले, कस्तो लाग्यो तपाईँको जुन हिसाबको?
हेरे होइन, अब मैले अर्जेन्टिनाले जितोस् भन्ने थियो, मेरो चाहना थियो, जितेन। अघिल्लोचोटि जितेकै थियो, डिफेन्डिङ च्याम्पियन भएको थियो।
एकदम।
लियोनल मेसीले सधैँ जादु चलाउँछन् भन्ने छैन। आज के अरे त्यो स्पेनको नयाँ खेलाडी चम्किए होइन, लमिन, जसलाई मेसीले सानो हुँदाखेरि एउटा
स्पेन, हजुर लमिन यमल एकदम 20 वर्षको उमेरमा टपबदमा नुहाएको भन्ने कुरा पनि देखिएको
नुहाइदिया रहेछन्। त्यस्तो अवस्थाका खेलाडी आज आफ्नै गुरुदेवसँग आम्ने सामने भए। स्पेनले सुन्दर खेल्यो, अर्जेन्टिनाले केही मौकाहरू गुमायो, रेड कार्ड पनि पायो।
थियो।
अब यो अनेक अड्कलबाजीको बिचमा स्पेनले फाइनली बाजी जितेको छ, उसले वर्ल्ड कप जितेको छ।
एकदम हो।
उसलाई नयाँ भनेका रहेछन् कतिले, भ्रम नरहोस्, 2010 को विजेता हो, योभन्दा अगाडि पनि विजेता भइसकेको छ, युरोपको त नम्बर 1 टिम हो। त्यसकारण स्पेन त्यो उपाधि डिजर्भ गर्छ। वर्ल्ड कप 2026 को विजेता भएकोमा स्पेनमा बधाई
समग्रमा यो महाकुम्भ सफल भएको मानिन्छ, रमाइलो गरे थिए होइन।
भयो।
हस् पुण्य सर, महत्त्वपूर्ण खराब मौसमको बावजुद पनि समय र संवाद गरिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.